दयया सर्वभूतेषु सन्तुष्ट्या येन केन वा सर्वेन्द्रियोपसन्त्या च तुष्यत्याशु जनार्दनः। कति सुन्दर उपदेश दिनुभयो। नारदजी भन्नुहुन्छ प्रभुलाई प्रसन्न बनाउने एउटै मन्त्र छ र आफू पनि खुसी हुने संसारमा, के त भन्दा दया सर्वभूतेषु। सबैभन्दा पहिलो कुरो भूत प्राणीहरूमा दया गर्न जान्नु पर्दछ। यदि भूत प्राणीहरूमा जब हामीले दया गर्छौँ भने त्यसबाट हाम्रो कल्याण त हुन्छ नै, तर परमात्मा पनि अत्यन्तै प्रसन्न बन्नुहुन्छ जसले भूत प्राणीहरूमाथि दया गर्ने गर्छ। भूत प्राणीहरूमाथि दया कसले गर्नुहुन्छ भन्दा सज्जनहरूले गर्नुहुन्छ, सन्तहरूले गर्ने गर्नुहुन्छ, जो अनन्य प्रेमी हुनुहुन्छ प्रभुको, त्यस्ता परमहंस सन्तहरू जसको कुनै पनि भेद हुँदैन भूत प्राणीहरूमा, चाहे एउटा त्यो बिच्छू किन नहोस्, चाहे एउटा मनुष्य होस्, चाहे एउटा विषैलो जनावर होस्, तर त्यस्तो जनावरमाथि, त्यस्तो जीवमाथि पनि सन्तहरूले दया गर्ने गर्नुहुन्छ। यद्यपि दया हामी पनि गर्छौँ, तर हाम्रो दया चाहिँ कस्तो त भन्दा एउटा त्यो सीमित मात्रामा, हामीले जसलाई चिनेका छौँ, जो हाम्रो छेउको हुनुहुन्छ, जो हाम्रो स्नेहीजन हुनुहुन्छ, जो हाम्रो मित्र हुनुहुन्छ, उनीहरूमाथि हामी दया गर्ने गर्छौँ। तर वास्तवमा ती सन्तहरूको दया कस्तो हुन्छ त भन्दा प्राणी मात्रामा दया हुने गर्छ। त्यसै कारण यो प्रेमलाई बढाउनु पर्यो हामीले। समस्त संसारमा जसले आफ्नो प्रेमलाई, आफ्नो दयालाई फैलाउन, विस्तार गर्न सक्छ भने वास्तवमा त्यसैले चाहिँ कल्याण पाउने गर्छ र त्यस्तो व्यक्तिबाट चाहिँ परमात्मा पनि अत्यन्तै प्रसन्न हुनुहुन्छ। प्रेम जब अनन्त हो गया, रोम रोम सन्त हो गया। प्रेम पनि एउटा अनन्त हुनु पर्यो। प्रेम जब सीमित हुन्छ भने त्यो प्रेम एउटा ममताको रूपमा परिणत हुन्छ, तर त्यही प्रेम नै जब समस्त भूत प्राणीहरूप्रति हामी गर्न लाग्छौँ, प्राणी मात्रामा गर्न लाग्छौँ भने प्रेम एउटा साँच्चै नै त्यसले ठुलो रूप लिन्छ, त्यसले एउटा आसक्तिको रूप लिँदैन। त्यसै कारण प्राणी मात्रामा दया गर्न पर्यो। एक बार एकजना महावीर सन्त कतै आफ्ना शिष्यहरूको साथमा गइरहँदा बीचमा एउटा नदी बगिरहेको थियो, नदीमा बाढ आइरहेको थियो। सन्त आफ्ना शिष्यहरूलाई लिएर शिष्य मण्डलीको साथमा नदी तर्न लाग्नुभयो। नदी तरिरहँदा त्यो पानीमा एउटा बगेर आइरहेको बिच्छुलाई देख्नुभयो सन्त महावीरले। बिच्छु हेर्दै डरलाग्दो थियो, अत्यन्तै विषालु। सन्तको मनमा दयाको सञ्चार भयो, करुणाको सञ्चार भयो, किनकि सन्त हृदय नवनीत समान, सन्तहरूको हृदय कस्तो हुन्छ अरे त भन्दा नवनीत समान, जस्तो नौने घिउ हुन्छ त्यस्तै नै सन्तहरूको हृदय हुने गर्छ। हृदय पग्लियो, सञ्चार भयो करुणाको। तुरन्त त्यो बिच्छुलाई समाउनु भयो आफ्नो हातहरूद्वारा। शिष्यहरू डराउन लागे, गुरुजी हजुरले आज के गरिराख्नु भएको छ? यो त एउटा विषैलो जनावर हो, प्राणी हो, यसले टोक्छ, हजुरलाई डस्छ, यो विषैलो बिच्छुलाई नसमाउनुहोस्, हजुर बगेर जान दिनुहोस्। सन्त महावीरले भन्नुभयो, यो त मेरो धर्मभित्र पर्छ, प्राणीलाई दया गर्नु। यो पानीमा बिचरा बगिरहेको छ, यसको मृत्यु आइरहेको छ, यसलाई मैले बचाएँ भने यो मेरो धर्म हो, मेरो कर्तव्य हो, म यसलाई बचाउँछु। निकाल्ने प्रयत्न गर्नुभयो। हातमा समाइरहँदा त्यो हातमा आज डङ्क मार्न लाग्यो त्यो बिच्छुले, हातबाट खुन बग्न लाग्यो सन्तको। शिष्यहरू आत्तिए, गुरुजी छोडिदिनुहोस्, यसलाई छोडिदिनुहोस्, नबचाउनुहोस्, बचाउनतिर नलाग्नुहोस्। तर महावीर मान्नु भएन, पुनः उठाउने प्रयत्न गर्नुहुन्छ, बार बार उठाउनुहुन्छ पानीबाट, बार बार हातमा डस्ने गर्छ र अन्त्यमा कष्टकर अवस्थामा त्यो बिच्छुलाई पानीबाट बाहिर निकाल्न सफल बन्नुभयो सन्त महावीर। शिष्यहरू पनि त्यो नदी तरिसकेपछि अचम्मित बने गुरुको त्यस्तो प्रकारको एउटा कामलाई देखेर, कर्मलाई देखेर। एकजना शिष्यले प्रश्न गरे, गुरुदेव हामी अचम्मित बनेका छौँ आज, हजुरलाई जसले डसिरहेको थियो, हजुरको हातमा खुन पनि बगिरहेको छ, त्यस्तो आफैलाई डस्नेवाला जीवलाई पनि हजुरले उद्धार गर्नुभयो, आखिर किन?
त्यसलाई मर्न दिएको भए पनि त हुन्थ्यो नि, हजुरलाई जसले दुःख दिइरहेको थियो। सन्त महावीरले त्यस समय जवाब दिनुभयो, हेर बाबु हो, यी जो हिंसक जनावरहरू छन्, सर्प आदि, यी हिंसक जनावरहरूको धर्म भनेको, मच्छर आदिको धर्म भनेको, उडुस आदिको धर्म के हो? अरूलाई दुःख दिनु, अरूलाई टोक्नु, यो नै यिनीहरूको धर्म हो। दुर्जन एउटा स्वभाव हुन्छ यिनीहरूमा। र हामी मानवको धर्म के हो? हामी मानवको धर्म हो अरूलाई उद्धार गर्नु। जबकि एउटा बिच्छुलाई मैले उद्धार गरिरहँदा म मेरो धर्म निभाइरहेको थिएँ, त्यो बिच्छुले डङ्क मार्नु भनेको उसको धर्म निभाइरहेको थियो। जब उसले आफ्नो धर्म पूर्ण गरिरहेको थियो भने म मानव भएर आफ्नो धर्मबाट म किन विचलित बन्ने? त्यही भएर उसले आफ्नो धर्म निभायो, मैले आज मानव भएको नाताले आफ्नो धर्म निभाएँ। यसमा के छ त्यस्तो भेद? केवल मैले त आफ्नो धर्म मात्र निभाएको, न त मैले कसैको रक्षा गरेँ, न त कसैमाथि मैले दया नै गरेँ, केवल मेरो धर्म मात्र हो, मेरो कर्तव्य हो। सन्त महावीरले जवाब दिनुभयो। त्यसै कारण सज्जन, कहिलेकाहीँ ती बिच्छुहरूले टोक्ने गर्छन्, हामी त ती बिच्छुहरू मार्नतिर लाग्छौँ, सर्पहरू मार्नतिर लाग्छौँ, तर सन्तहरूले सोच्नु हुँदो रहेछ उनीहरूको धर्म उनीहरूले निभाए आफ्नो तर्फबाट, तर उनीहरूको धर्म निभाउने क्रममा म मेरो धर्म निभाउने प्रयासमा किन कमी रहौँ? यस्तो स्वभाव हुने गर्छ सन्तहरूको। नारदजीले बताउनुभयो, दया सर्वभूतेषु, समस्त भूत प्राणीहरूमा दया जसले गर्छ उसले कल्याण प्राप्त गर्छ र ईश्वर पनि जसबाट प्रसन्न हुनुहुन्छ। दोस्रो सूत्र बताउनुहुन्छ, सन्तुष्ट्या येन केन वा। व्यक्ति जब सन्तुष्ट बन्छ त्यसबाट उसको कल्याण पनि हुन्छ।